नमस्कार सम्पूर्ण साथीहरू। 9:58 अर्थात् 10 बजे समयमा मेरो आजको लास्ट कल भनेको वडा नम्बर 3 को वडा अध्यक्षज्यूसँग भएको थियो। वडा नम्बर 3 का सम्बन्धित सम्पूर्ण कर्मचारी साथीहरूसँग पनि मेरो कुराकानी भइसकेको छ। यता पञ्जीकरण शाखा प्रमुखसँग पनि मेरो सल्लाह भइसकेको छ। अनि मैले ग्रुपमा पनि पालिका प्रमुख र उपप्रमुख दुवैजनाको आजको घटनाको विषयमा ध्यान आकर्षण भएको मैले यो मेसेज पाइसकेको छु। यसका लागि सम्पूर्ण जनप्रतिनिधिहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँ साथीहरूलाई म एउटा के कुरा जानकारी गराउन चाहन्छु भने, यो अहिले मैले यो भिडियो बनाउँदै गर्दाखेरि, यो तपाईँहरूसँग मैले बोल्दै गर्दाखेरि, यदि आज जति पनि अराजक मचाएर, वडा नम्बर 3 मा अराजक मचाएर केही साथीहरू जो घर जानुभयो, अहिले उहाँहरूलाई उहाँहरूको आमा बुवाले अहिले गाली गरिराख्नु भयो होला, उहाँको गार्जेनले। अहिले मलाई त्यस्तै नै खालको अहिले खबर आइरहेको छ। र यो जुन खालको अहिले जुन यो विवाद आयो नि साथीहरू, तपाईँहरूले यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, भुल्नै नहुने एउटा कुरा चाहिँ के छ भने, यो विवाद भनेको पहिलो विवाद होइन र यो विवाद भनेको अन्तिम विवाद पनि होइन। त्यही भएको कारणले गर्दाखेरि म तपाईँलाई बेला बेला भन्छु नि, स्थानीय तहको ब्युटी भनेको चाहिँ द्वन्द्व हो, अथवा द्वन्द्व भयो भनेर आत्तिने होइन, यसलाई कसरी व्यवस्थापन गर्ने त्यसमा ध्यान दिने भनेर म तपाईँलाई मैले भनि नै रहेको छु नि। किनभने प्रशासन भनेको चाहिँ आवेगले, उत्तेजना र दयाले चल्ने होइन, यो चाहिँ न्यायले चल्ने हो। यो कुरा तेमालको पञ्चशील सिद्धान्तमा छ र यो भित्ता भित्तामा पनि राखिएको छ। अब यो चाहिँ भित्तामा मात्रै नभएर तपाईँहरूले आफ्नो मन र मस्तिष्कमा पनि राख्ने बेला भयो है। तपाईँहरूलाई म यो पहिलो कुरा भने। अर्को दोस्रो कुरा चाहिँ के भन्छु भने, यदि तपाईँहरूमाथि कसैले गल्ती गर्छ भने तपाईँले बदलामा गल्ती गर्नुहुन्न। किनभने गल्तीको बदलामा यदि तपाईँले गल्ती गर्नुहुन्छ भने त्यो गल्ती नै हुन्छ है। जस्तै उदाहरणको निम्ति वडा नम्बर 3 मा आज एउटा विवाद भयो, वडा नम्बर 3 मा समस्या आयो भने त्यो गल्तीको चाहिँ सजाय चाहिँ वडा नम्बर 9 का अथवा अन्य वडाका निर्दोष सेवाग्राहीले पाउनुहुन्न है। यदि त्यो गर्नुभयो भने चाहिँ त्यो तपाईँहरूको गल्ती नै हुन्छ। मैले तपाईँलाई यो दोस्रो कुरा भने। र तपाईँलाई म तेस्रो कुरा चाहिँ के भन्छु भने, अन्त हुन त पहिले पनि भनिआएको कुरा हो, म फेरि पनि दोहोऱ्याएर के भन्छु भने, यो दुनियाँमा यस्तो कुनै समस्या छैन जसको कुनै समाधान नहोस्। यदि समाधान छैन भने त्यो समस्या पनि होइन है। जस्तो अब अहिले हामीले लगभग 2 घन्टा 2.5 घन्टा जतिको यो ननस्टप अहिले हामी कम्युनिकेसनमा अहिले आइसकिसकेपछि लगभग लगभग यो समस्या समाधान भइसकेको अवस्था छ, अथवा यसलाई कसरी समाधान गर्ने भन्ने चाहिँ हामी एउटा निचोडमा एउटा पुगिसकेको अवस्था छ। त्यही भएको कारणले म फेरि पनि दोहोऱ्याएर भन्छु, तेमालका पञ्चशील सिद्धान्त चाहिँ तपाईँहरूले याद गर्नुहोला है। त्यो चाहिँ भित्तामा मात्र नभएर अब मन र मस्तिष्कमा पनि त्यो चाहिँ अब अलिकति याद गर्नुहोला। म भोलि नै आउँदैछु। यहाँ केही सेवाग्राहीहरूले मलाई फोन गरेर त्यो मैले प्रमाणित गर्नुपर्ने भनेर भन्नु भइसकेपछि मैले उहाँहरूलाई अहिले नै आउनु भनेको थिएँ। साँझ परेर उहाँहरू आउनु भ्याउनु भएन, स्वयम्भू पुग्नुपर्ने भन्दै हुनुहुन्थ्यो। र भोलि बिहानै आउनुहोस् भन्दाखेरि भोलि बिहान होइन, हामी 10:30 बजीसम्म आउँछौँ भनेर उहाँले भन्नुभएको छ। यताको यो काम सकेर म फेरि भोलि नै आइपुगिहाल्छु। र यसरी चाहिँ आपद विपद पर्दा कसरी समाधान गर्ने र फेरि पनि यस्तो खालको आपद विपद आइपऱ्यो भने, समस्या आइपऱ्यो भने कसरी समाधान गर्नुपर्छ र यो अहिलेको दृष्टान्त, यो अहिलेको समस्यालाई हामीले कसरी समाधान गऱ्यौँ अथवा कसरी गर्नुपर्नेछ भन्ने खालको कुरा डिटेलमा म तपाईँहरूलाई आएर सुनाउँछु है। अब त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले तेमालको पञ्चशील सिद्धान्तलाई एकदम मन मस्तिष्कमा राखेर एकदम धैर्य धारण गरेर काम अगाडि बढाउनु हुन म हार्दिक अनुरोध गर्छु। हस्, गुड नाइट, शुभरात्रि।